किनकि मलाई उहाँले के अरे बहिनी भनिसिन्छ नि त, त्यही भएर। अनि मलाई चाहिँ चाहिन्छ चाहिन चाउन के अरे पाउन मन थियो, त्यही भएर।
कस्तो उल्लु बनाइदिनु भएको त नि।
ए हो र?
यी तल तल सिमसरैमा सिम कुखुराले खोर्स्यो, यी भ्यागुताले पाद्दाखेरि क्यारसिङे तर्स्यो। नमस्ते, म क्यारसिङ लिम्बू।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
काली पहाडी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
मेरो यो नेपाल देशमा यो के भइरहेछ, जताततै घुसै घुसले मेरो देश बिग्रिरहेछ।
बिहान पाउने चुरोट, बेलुका पाउने चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाउनु लिएर आइज ठिन्टा। बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो।
यसो एक दुईटा फोटो सोटो खिचिदिउँ न हामी।
सही हो सही हो।
यतिकैमा कान्छीले खिचिदियो दामी।
वा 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 वा।
यो
तिनजना चुलबुल चुलबुल खालको हुनुहुन्छ होइन, सिमरन, केयरसिङ एन्ड मनिष लिम्बू।
हजुर हजुर हजुर
यता हेर्ने। सो म उहाँहरूलाई चाहिँ welcome गर्न चाहन्छु। ओके, welcome छ तिनैजनालाई।
हजुर, धन्यवाद धन्यवाद हजुर, एकदम धन्यवाद लु।
रे क्या म धन्यवाद सुनेर के भयो ल केयरसिङ?
हजुर तपाईँ एकदम खुसी हुनुभयो, हाँस्नुभयो, मलाई थाहा छ।
ओके, अनि सिमरन के छ नि, सिमरनको हालखबर एकदमै अहिले भाइरल गर्ल होइन, युट्युबमा एकदमै के
हजुर हजुर। ए भनिहाल
खै भाइरल त मलाई थाहा भएन।
हो थाहा भएन। सो टिकटक क्विन त भन्न मिल्छ।
हस्।
हस्, ओके, आज हामी चाहिँ अघि सुटिङमा थियो, कस्तो लाग्यो त? सायद सिमरनको यो दुई होइन, अस्ति फर्स्ट भएको थियो, यो सेकेन्ड है?
होइन,
हो, पहिला पनि गर्नुभएको थियो, यो थर्ड हो।
थर्ड हो यो।
थर्ड।
वाउ, सिमरन पनि। ओके, केयरसिङ, अनि के छ आजकल एकदमै भाइरल होइन,
हजुर हजुर
आजकल एकदमै भाइरल हुनुभएको छ होइन?
हजुर, त्यस्तै हो, भाइरलै भनौँ न। अब धेरैले इन्टरभ्यू लिइसक्यो, कम्तीमा पनि 20-30वटाले त लिइसक्यो होला। यहाँ काठमाडौँ आएको 15 दिन भएर पनि। हजुर, अनि त्यस्तै हो, यस्तै हो,
ओके, अनि पहिला मनिष भाइरल हुँदाखेरि चाहिँ आफूलाई कस्तो फिल हुन्थ्यो? मलाई पनि त्यो ठाउँमा पुगेर इन्टरभ्यू दिन पाएँ, मैले पनि आफ्नो कला सो गर्न पाएँ भन्ने फिल आउँथ्यो फिलिङ्स?
त्यस्तै आउँथ्यो। मनिष लिम्बूसँग चाहिँ म पहिल्यैदेखि नै भेट्न चाहन्थेँ क्या, ऊ एकदम मजाको हुनुहुन्छ।
ए, पहिले भेटेको थिएन?
भेटेको थिएन हजुर, अस्ति भर्खर मात्रै हो।
अनि
हजुर हजुर, भेट्न मन लागेको थियो अनि भेट्यौँ पनि, अनि एकदम मजा आयो, एकदम कमेडी पनि गर्नुहुन्छ
अनि जस भेट्न मन लागिरहेको थियो, भन्नु भन्नु।
बेस्ट फ्रेन्ड साथी पनि बनिसक्यो।
उहाँले। हजुर हजुर हजुर।
है ल, ओके मनिष, आजको सुटिङ चाहिँ समग्रमा कस्तो लाग्यो त? दिनभरि घाममा होइन, अब पानी त परेको थिएन, जे होस् कस्तो लाग्यो त?
आजको सुटिङ एकदमै राम्रो भयो होइन, विशेष गरी हाम्रो केरसिङ होइन, अनि म अनि हाम्रो बहिनी होइन, एकदमै।
सिमरन पुन है, बहिनी हो र?
हजुर हजुर, होइन मैले बहिनी, हामी बहिनी नै भन्छौँ।
ए हो र, कहिलेदेखि नि बहिनी?
हजुर, अघिदेखि नै हो,
अनि सिमरनले फेरि ल ल ल बहिनी नभन्नु ल भन्नु त भएको छैन नि।
त्यस्तो भन्नुभएको छैन। मैले पनि सोधेँ, तिमीलाई बहिनी भन्दा कस्तो हट फिल त हुँदैन नि भन्दा, तपाईँलाई कसरी कसरी सजिलो लाग्छ त्यसरी नै भन्नुभएको थियो होइन, त्यही भएर मैले चाहिँ बहिनी नै भने होइन। त्यही
हो, ओके सिमरन, अघि मनिषले त्यही भन्नुभयो हो त? मनिषले साँचो कुरा बोल्नुभयो हो त?
औ हो त्यो त।
अनि तपाईँले दाई भन्नुभयो त?
के अरे म चाहिँ मनिष दादा भनिदिन्छु, दाइ त भन्दिनँ यत्तिकै, नाम पनि भनिदिन्छु, नामबाट।
हो। ए मनिष दाई, किन अनि दादा मात्रै नभन्नु भएर मनिष पनि थप्नु भएको, केही छ त्यसमा रहस्य?
किनकि मलाई उहाँले के अरे बहिनी भनिसिन्छ नि त, त्यही भएर। अनि मलाई चाहिँ चाहिन्छ चाहिन चाउन के अरे पाउन मन थियो, त्यही भएर।
वाउ, ओके केयरसिङ, अनि सिमरन कस्तो लाग्यो त केयरसिङलाई?
हजुर। सिमरन एकदम भन्दा त मेरो बहिनी नै हो है। अब भर्खर कति वर्ष पुग्यो अरे?
8।
हजुर, अनि म 13 वर्ष, बहिनी नै हो, तर एकदम क्युट छ ऊ है, त्यस्तै हो है।
यस्तो नि त उमेर हेर्ने हो भने त होइन, बहिनी ठिकै छ कि, तर अब अहिलेको जेनेरेसनमा चाहिँ के छ भने बहिनी दाई आफ्नै ठाउँमा छ कि। केयरसिङ त 13 वर्ष पुग्नु भएको रहेछ, के सोच्नु भएको छैन सिमरनलाई?
हजुर,
औ के सोच्नु हो, त्यस्तो त छैन हौ अहिले।
टिकटक बनाउने भनेको क्या?
ए टिकटक बनाउनु त अब सँगै बनाउन कस्तो उल्लु बनाइदिनु भएको त नि।
ए हो र, मैले चाहिँ टिकटक बनाउने सोच्नु भएको छ र उहाँ त टिकटक क्विन हो नि त।
हजुर ए टिकटक क्विन हो हजुर, ऊ एकदम राम्रो नकल गर्नुहुँदो रहेछ, म पनि एक दिन बसेर गर्छु।
ओके केयर सिंह, अनि आजको सुटिङ कस्तो लाग्यो त? फर्स्ट टाइम हो तपाईँको कि सेकेन्ड?
हजुर फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो?
हजुर
ओ my God. Okay, तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ अरे न, एउटा काउली बुढीको सुनौँ न त।
हजुर हजुर। ए हुन्छ ल।
ए यी तल तल सिम सराइमा सिम कुखुराले खोर्स्यो, यी भ्यागुताले पाद्दाखेरि क्यारसिङे तर्स्यो। नमस्ते, म क्यारसिङ लिम्बू।
वा वा वा। ओके, अनि फुलन्देको आमाको पनि प्लिज।
फुलन्देको आमाको त आउँदैन हजुर, त्यो बोली घरिघरि बोल्दा हजुर हा त्यस्तो बोल्नु मात्रै आउँछ कि।
ए त्यस्तो मजा आउँछ। ओके, एउटा गीत गाइदिनुहोस् न त केयर सिंहको आज।
हजुर अब म चाहिँ है फिल्मको गीत धेरै नगाएको छु, ए गाएको छुइनँ है, त्यसैले अब म आज चाहिँ फिल्मको गीत गाइदिन्छु।
ल फिल्मको गीत,
अब त्यो चेप्टे चेप्टे पेरुङ्गो नि फिल्मकै होला नि है।
फिल्मकै हो त,
ए हो उसो पनि गाइदिई पठाउँ न ल लु।
लु न पठाउनु न छिटो।
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरो आँटीको छोरी, तिम्रो र मेरो मायाको डोरी, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम। पुटुङ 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 पुटुङ।
वा, सो अब केयर सिंहले गाइसकेपछि होइन, अब सिमरानले पनि त गाउनु पऱ्यो नि एउटा है।
हजुर
सो सिमरान ओके
म के अरे आज सेम गीत गाउन मिल्छ?
मिल्छ
मलाई आज बिहान गएको थिएँ त्यो हो गीत।
बिहान? Okay sure sure.
बिहान। काली पहाडी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पहाडी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। यति मात्रै आउँछ मलाई चाहिँ।
वा ओके, यहाँ चाहिँ के कालीपाडी भन्ने कुरा होइन, अनि दायाँ बायाँ बस्नुहुने दाईहरू चाहिँ कतिको ह्यान्डसम लाग्यो त तपाईँलाई?
ह्यान्डसम नै लाग्यो।
को चाहिँ अलिक बढी ह्यान्डसम लाग्यो त?
आएन, दुइटै होइसिन्छ।
ए हो र, 50-50 हो कि 100-100 हो?
हजुर, 100 100 नै।
वा, ऊ त मनिष त हेर्नु त अघि दाँत सफा गरिसक्नुभयो त।
होइन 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 होइन, त्यस्तो होइन, किनभने होइन हामीले हिजो पनि इन्टरभ्यू लिएको थियौँ।
मेरो दाँत अलिक अगाडि आयो के हो भनेर। हजुर हजुर हजुर।
हजुर हजुर न होइन, हजुर भन्नु न होइन, किनभने हाम्रो चाहिँ किनभने हिजो हाम्रो मागेना लिम्बू अनि हाम्रो केसिङ अनि म हाम्रो चाहिँ इन्टरभ्यू थियो क्या त्यतिखेर चाहिँ मैले चाहिँ माङ्गेनालाई चाहिँ मेरो साथीलाई चाहिँ केसिङलाई चाहिँ जिम्मा लगाइसकेँ क्या।
अँ बानी भइसकेको छ पठाए। हजुर। ए हो, त्यसो भए सिमरन त मनिषले उडाउनु त भइहाल्यो नि।
हजुर
होइन
अन्त मैले पनि मिलाइदिँदैछु।
केयर सिंह अलरेडी प्याक रहेछ नि, गर्लफ्रेन्ड पाइसकेको।
हजुर मैले अलि उसको र उसको अलिअलि भन्दैछु।
ए सोच्दै हुनुहुन्छ?
होइन, मैले सोचिराखेको थिएँ त्यो पनि, तर किनभने म पहिल्यैदेखि प्याक थिएँ नि त, किनभने मेला राई अनि अरू पनि छ नि त, त्यही भएर।
प्यार ओ
मलाई थाहा छ, मलाई थाहा छ उहाँको
अनि मलाई चाहिँ बिर्सिनु भएको मनिष,
हजुर
क्रस
मेरो
बिर्सिनु भएको?
हजुर
भन्
ओके क्रस।
उहाँको सृष्टि दिदी।
ओ हो र, को सृष्टि फेरि को आयो यहाँ बिचमा फेरि?
हामीले भनिसकेको थियो है।
हजुर
हजुर हजुर
ल ओके मनिष एउटा गीत ल।
हुन्छ। म चाहिँ मेरो नयाँ गीत हाम्रो केसिङ र मेरो गीत आउँदैछ होइन, यो गीत थोरै गुनगुनाउँछु है त, रेकर्डिङ भएको छैन, अब यो आउने शनिबार हुन्छ होइन।
ओके रेकर्डिङ भइसक्यो? Okay okay, best of luck.
हजुर यो गीत चाहिँ हाम्रो शब्द सङ्गीत चाहिँ हाम्रो म ए स्वाङ लिम्बू दाइको छ होइन।
सुवाङ दाइले मार्नु होला है, नछिकाउनु।
हस् त हस् त, होइन मार्नु हुँदैन नि, 80 वर्ष नपुगी मार्ने कुरै होइन क्या।
ए हो, Okay okay.
हुन्छ हुन्छ ल म गाउँछु है त थोरै। मेरो यो नेपाल देशमा यो के भइरहेछ, जताततै घुसै घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो, नेताहरू भए सबै सस्तो। हो कि होइन भन्नु?
वाउ, एकदम हो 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 हो
हो कि होइन त्यो मात्रै भन्नु न।
हो हजुर, हो हजुर, हो
हो हो हो सिमरन हो भन।
हो कि होइन?
हो।
ए हो
मनिष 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 हो।
हो ल ठिकै छ,
हजुर
ओके, अनि मनिषलाई पनि त क्यारिकेचर गर्न आउँछ होला नि अब केयरसिङको सङ्गत भन्छ।
अब्बुई भद्रा गोलको धेरै गर्नुहुन्छ।
हो लु नि त भाद्रा गोलको एउटा जाओस् न त।
हुन्छ।
होइन ए दिदी के पारा हौ यो तपाईँको एकदमसँगले चाहिँ मेरो मुख अगाडि चाहिँ यत्रो लट्ठी तेर्साइदिनु भएर चाहिँ मलाई घोच्दैन हो। एकदमसँगले समस्याको समाधान यो छ कि म गीत गाउन जाँदाखेरि यहाँ टुटुल्का उठ्यो भने के होला लु, एकदमसँगले त्यो मलाई समस्याको समाधान चाहिँ यहाँ चाहियो, चाहियो भनेपछि चाहियो।
यो मेरो लट्ठीले तपाईँलाई टुटुल्का उठ्यो, किस गर्दा चाहिँ उठेन?
हजुर मेरो त अघि ठोकियो पनि। हजुर
ओके सिमरन, अनि आज रिसाउनु त भएन नि, दुईजनाले जिस्काएको थियो कि मैले देख्दाखेरि सुटिङ स्पटमा हो। सिमरन एकचोटि स्याड मुडमा देखाएको थिएँ मैले।
होइन त्यो भनेको हाम्रो किनभने होइन हुन्छ नि, हुन्छ।
क्या उहाँलाई सोध्दै हुनुहुन्छ तपाईँ?
मनिष अलिक अब्बल नै छ कि अब सिमरन प्रति है?
त सिमरन
मलाई रिस पनि उठिसकेको थियो नि त।
हो,
अँ
मम्मीले खाजा किनिदिनु भएन र?
कति बेला रिस उठ्यो त्यो सिमरनलाई?
अघि रिस उठाएको थियो त्यो।
भोक लागेको थियो के भएर यस्तो क्युट मान्छे है,
थिएन।
मलाई थाहा छ, मोबाइल चलाउनु नभएर।
के भएर?
होइन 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 के अरे
होइन
प्राञ्जललाई सम्झेर हो?
होइन, मैले चाहिँ के अरे ट्याब चलाउँदै थिएँ नि, अनि पछि मैले के अरे मैले ट्याब दिएन, अनि पछि उहाँहरूले चाहिँ मलाई जिस्काएछ, अनि पछि कस्तो रिस उठ्यो क्या।
है, कस्तो खालको जिस्काउने केटोहरू रहेछ यिनीहरू, बदमासी। ल अब है म के गर्छु भने मनिष र केयर सिंहले गीत गाउने, सिमरनले फेसल एक्सप्रेसन अनि हात सबै। ओके,
अनि मलाई त उहाँको गीत थाहा छैन।
होइन होइन होइन, त्यो गीत थाहा छैन भने पनि
उहाँहरूले गीत पहिले भन्नुहुन्छ नि त।
गर्दैन।
ओके ओके, ल ल मनिष र केयर सिंह कुन गीत गाउने? सिमरनले जान्ने गाउनु पर्ने। सिमरन
1 2 3 गो। बिहान पाउने चुरोट, बेलुका पाउने चुरोट, बाटो हिँड्दा चुरोट चुरोट चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाएर लिएर आइज टिन्टा, बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, कतिमा डोनो भएको बेला सर्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने झुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाने। अहिले यति नै सुन्नु, भरे अलि अर्को गाउनुपर्छ।
वाह, सो स्विट है। ओके केयर सिंह, अनि एउटा क्यारिकेचर जाओस् न त लास्टमा केयर सिंहको। अहिले कुनै अहिलेसम्म पनि तपाईँलाई एकदमै गर्न मन लागेको तर अहिलेसम्म गर्नु भएको छैन, एउटा तर जाओस् न।
गर्नु चाहिँ गरेको छु, मेरो बाउको गीत गाउँछु ल।
ल
रेकर्ड चाहिँ भएको छैन, एकदम राम्रो छ क्या यो गीत है।
ओके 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 ओके।
है हे भएको एउटा होइन हौ यो त भाले बस्यो किकिरी किकिरी, भाले बस्यो किकिरी किकिरी, जाउला बजार किन्देउला मिसिरी, जाउला बजार किन्देउला मिसिरी। लु नमस्ते, हामी कहाँ छौँ अहिले थाहा छैन, घरभित्र छौँ जस्तो लाग्छ।
अनि
जमिनमा त होइन, कुर्सीमा छौँ। अनि अब गाडीमा चढेर सरर जाने हो, धरान धनकुटा भेरेटार सोल्टिनी ज्यू जोडौँ न घर।
ओके मनिष, अब एउटा लास्ट गीत।
केही तँलाई धेरै बोल्ने लोकले टेपेको लागेछ र जिस्किने नानी
सिमसिमे पानी, सिमसिमे पानी।
उही हो उही हो,
है छैन रहेछ कान्छी तिम्रो बिस्किने बानी।
अँ अँ अँ
अँ अँ अँ
यो
यसो एक दुईवटा फोटो सोटो खिचिदिउँ न हामी।
सही हो सही हो,
यतिकैमा कान्छीले खिचिदियो दामी।
वा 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 वा।
यो।
Thank you.
Okay
Birvikram दुईलाई चाहिँ थोरै म प्रमोसन गर्छु है त।
ओके
उड्नेलाई आकाश प्यारो, गुड्नेलाई भुइँको, ज्येष्ठ तिनमा चुलै निम्तो, वीर र विक्रम दुईको, हेर यता मायाले हेर उता मायाले। Okay thank you.
Okay.
तपाईँले वीर विक्रम दुईको त्यो 1 2 3 भन्ने डायलग याद छ? सोने गरौँ है त हामी।
1 2 3 छेपारो छिन,
छिन 4 5 6
हाम्रो दोस्ती छ छ छ, हाम्रो दोस्ती छ छ।
6 6 6 6 हाम्रो दोस्ती छ
वीर विक्रम 2 ज्येष्ठ 3मा आउँदैछ।
3मा आउँदैछ।
होइन के सिंह, होइन सिमरन पुन हेर्न जाने है हामी सबैजनाले।
हजुर
हुन्छ अब चाहिँ
सिनेमा हलमा जाने।
अनि म ढिला जन्मेछु 2 चाहिँ को मेलिना राईसँगै गाउँदै हुनुहुन्छ?
हजुर उहाँसँग नै गाउँदैछु होइन।
कहिले रेकर्ड हुँदैछ मनिषजी?
यो चाहिँ हाम्रो 2 गते हुँदैछ होइन। यसै गरी हुन्छ, thank you होइन।
Best of luck. Okay
यसै गरी मैले सोचिराखेको छु यो गीत चाहिँ कतिजनाले चासो गरिदिनुहुन्छ भने होइन, कस्तो थोरै गुनगुनाइदिन्छु है त।
ओके.
दिनदिनै मेरो उमेर बढ्दैछ, मेरो माया तिमी तिर सर्दैछ, तिमीले भन्यौ चाँडै जन्मेछु, तिमीले भन्यौ चाँडै जन्मेछु, केही वर्ष कुरा सानो जन्तीले मग्न हुनेछु। कस्तो लाग्यो भन्नुहोस् त?
वाह, सो स्विट, एकदमै राम्रो छ। लिरिक्स चाहिँ कसको हो नि?
यो अब के भन्ने होइन, हाम्रो स्वाङ लिम्बू दाइकै होइन, त्यही हो।
स्वाङ दाइले कस्तो लाग्छ यस्तो मिठो मिठो शब्दहरू लेख्नुहुन्छ कि?
मलाई एकदम होइन राम्रो लाग्छ, उहाँ एकदमै राम्रो लाग्छ होइन, किनभने उहाँ एकदमै मजाको हुनुहुन्छ, एकदम मजाको भन्दा पनि धेरै मजाको हुनुहुन्छ होइन। एकदमै आज सुटिङ पनि भयो, यसै गरी आज चाहिँ हाम्रो एकदमै राम्रो सुटिङ भएको छ। यो छड्के सलाम सुटिङलाई पनि प्लिज सबैले हेरिदिनु होला भन्न चाहन्छु।
चाँडै बजारमा आउँदैछ है।
हजुर, छड्के सलाम टु छड्के सलामको हाम्रो मोडल चाहिँ यता पर उहाँ नै हुनुहुन्छ होइन, प्लिज हेरिदिनु होला सबैजनाले।
हजुर हजुर।
हस् त, अनि यो भिडियो हेरेर तपाईँहरू सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो भिडियोमा चाहिँ कमेन्टहरू आउँछ भनेर चाहिँ म यस्तो होइन, यो भिडियो अब सब्सक्राइब भयो भने होइन, लाइकहरू आयो भने म चाहिँ सोलमारी जानु तयारै।
एकदमै ह्याप्पी एन्ड आशा छ।
हस् त, बाई बाई सबै।